आजभोलि रबिना सिस्टरको लाइभमा दिनभरि रातभरि खालि रबिन र रुबीको मात्रै कुरा हुन्छ क्या। मान्छेको आयुष भनौँ भने नि त्यस्तो खालको मान्छे त होइन जस्तो लाग्छ होइन। अब यिनले कराएर हुन त रबिन र रुबीलाई चाहिँ फाइदै भएको छ होइन, उनीहरूको भ्युवरसिप बढेको पनि छ। रबिनजीले त उनले कराएपछि दुईवटा म्युजिक भिडियो खेलिसक्यो, दुईवटा फिल्म साइन गरेर होइन, अनि अझै दुई तिनवटा म्युजिक भिडियोको कुरा भइरहेछ अरे भनिरहेछ होइन, उनलाई त फाइदै भयो झन्। रबिन र रुबीको सम्बन्धमा पनि खासै केही फरक परेको छैन, उनीहरूले जसरी पहिला गरिरहेछ त्यसरी सिजनहरू चलाइरहेछ होइन, खासै फरक परेको छैन। अब यो बिचरा गिरिनाजीले चाहिँ खालि लाइभमा कुरा काट्ने भन्दा अर्को काम नपाउने भयो मान्छेले। हुन त अब त्यो लाइभको मुनिपट्टि सोध्न पनि आउँछन्, सोध्न आउने पनि त्यस्तै हुन् होइन, उनले पनि उत्तर दिनैपर्छ होला होइन। अब त्यो आजभोलि उनको कस्तो भएको छ भने लाइभको कन्टेन्ट नै रबिना र रुबी भइरहेछ क्या। नपत्याएको भिडियो हेर्नुहोस्।
जुन बेला मलाई थाहा थिएन कि एउटा जुन सीमा छ, एउटा परिधि छ, एउटा जुन नियत छ, त्यो नियत खराब छ भनेर मलाई थाहा थिएन, हद पार गरेको छ भनेर थाहा थिएन। अनि उहाँको जुन श्रीमती बेस्ट फ्रेन्डको श्रीमती जो हुनुहुन्छ उहाँले आएर मलाई यो सबै कुराहरू सुनाउनु भएको थिएन। त्यो टाइममा एउटा लाइफको घेराभित्र, सीमित घेराभित्र रमाइलो गर्दै हुनुहुन्छ भनेर मैले त्यो सोचले एउटा रमाइलोभित्र रमाइलो नै सोचेर यो कुराहरू भएको थियो। यदि यो सबै कुरा सत्य, यो कुराहरू सबै कुरा मेरो कानसम्म नआइपुगेको भए म त्यो बेलामा पनि आवाज उठाउँथेँ, अहिले जसरी उठाइरहेको छु है। तपाईँहरू गलत भ्रममा नपर्नु होला, बुझ्नुभयो? त्यो बेलामा हे हे गर्यो भन्दै हुनुहुन्छ नि, तपाईँले उत्तर पाउनुभयो नि। जुन बेला मलाई यी सबै कुराहरू थाहा थिएन त्यो बेलामा मैले एउटा लाइफमै सीमित भएर लाइफमै रमाइलो गरेको कुरा थियो। तर यो सबै कुरा सत्य साबित भएर मेरो कानसम्म आइसकेपछि, मेरो आँखाले देखिसके पछाडि मैले यो विषयमा आवाज उठाएको, ताकि म गलत मान्छेहरूसँग मिलेर अगाडि बढ्न चाहन्न नि त। मलाई यदि फाइदा हुन्थ्यो क्या, मलाई फाइदा हुन्थ्यो, के फाइदा हुन्थ्यो भने पछाडि यदि यो सबै कुरा थाहा भएर मैले सत्यलाई साथ दिएको हो नि त, यो सबै कुरा थाहा भएर पनि म उहाँहरूसँग जोडिने, लाइफमा गेम खेल्ने, उहाँहरूलाई बढावा दिने, यो सबै कुराहरू गरेको भए म राम्रो हुन्थेँ कि। यहाँ यत्रो सब कतिजनाको गाली खानुपर्ने दिन आउँदैन थियो। सत्य बोल्दा गाली खाइन्छ नि त, अनि गाली खान कसलाई मनपर्छ? तपाईँहरू लाटो हुनुहुन्छ, लाटो हुनुहुन्छ, गाली खान कसलाई मनपर्छ? मन पर्दैन नि त। तर भोलिको दिनमा आफ्नो मनलाई आफैलाई ढाँट्न नपरोस् के है। यस्तो हुँदा हुँदै पनि त पनि मिलेर उनीहरूसँगै मिलेर एउटा मान्छेलाई मारिस जसले तँ सामु आएर दुःख पोखेको थियो भन्ने दिन नआओस् होइन। त पनि मिलेको थिइस्, तैँले पनि त्यो बेलामा बढावा दिएको हो भन्ने दिन नआओस् के। सत्य कुरालाई थाहा पाइसके पछाडि कसले साथ दिन्छ हो? त्यस्तै मान्छेहरूले साथ दिन्छ। यहाँ अर्काको घर बाँड्ने, बिहे गर भनेर मचाउने होइन, त्यस्तै त्यस्तै मान्छेहरूले साथ दिन्छ क्या। म त्यस्तो कुरामा साथ दिन सक्दिनँ। राम्रो भएर उनीहरूको नजरमा म राम्रो भएर उनीहरूलाई म साथी बनाउन सक्दिनँ। चाहे मलाई गाली गरून्, चाहे मलाई अनफलो गरून्, चाहे मलाई ब्लक गरून्, त्योसँग मलाई केही मतलबै छैन। बुझ्नुभयो नि? अब त्यही हो कुरा। सोनी पुनले त गिबिनालाई दोष लगाइरहेको छ त बोल्यो भनेर, त्यसलाई दोष भनिँदैन ब्रदर है, दोष होइन त्यो दोष लगाएको। तपाईँले राम्रोसँग कुरा सुन्नुभयो होला कि उहाँले बोलेको कुराहरू सम्पूर्ण चेलीबेटी दिदीबहिनीहरूलाई सजग रहनको लागि भनेर उहाँले त्यो बोलेको पनि पढेर पढेर अब खै त्यो मलाई त्यो भिडियो हेर्दाखेरि अब जति पनि अब है म गलत पनि हुन सक्छु, तर उहाँको भिडियो हेर्दाखेरि उहाँको त्यो अनुहारले बोलेको अर्कै, मनले बोलेको अर्कै, त्यो छर्लङ्ग देखिन्छ। उहाँको अनुहारमा न त खुसी छ न त हाँसो छ है। उहाँको आँखाले अर्कै भनिरहेको छ, मुखले अर्कै भनिरहेको छ। अलिकति गएर निहालेर हेर्नुहोस् कि सत्य कुरा के हो भनेर। अर्काको मन एउटा छोरी मान्छेले कतिसम्म सहनुपर्छ, आफ्नो घरबार जोगाउनको लागि सहनुपर्छ, घरबार जोगाउनको लागि सहनुपर्छ। अर्को कुरा श्रीमानमाथि अनेक थरी भन्दाखेरि एउटा श्रीमतीले सहन सक्दैन है, त्यता पनि हुन्छ। धेरै कुरा सोच्नुपर्छ क्या एउटा श्रीमतीले। एउटा भनौँ भने घरबार तोड्ला भन्ने पिर है। अर्को कुरा यदि भनिहाल्यो भने पनि के भन्छ अरे, अब यता श्रीमानलाई सबैजनाले गाली गर्दाखेरि एउटा श्रीमतीलाई नराम्रो लाग्छ।
अब सहौँ भने आफू नै कतिखेर मानसिक सन्तुलन बिग्रने हो, डिप्रेसनमा पुग्ने हो, थाहा हुँदैन। कतिवटा कुराहरू सहनु पर्ने हुन्छ क्या। त्यही भएर आफैले निहाल्ने हो, आँखाले बोलेको छ कि मुखले बोलेको छ कि कसैले फोर्स गरेर बोलेको छ कि मनदेखि बोलेको छ भन्ने कुरा नि निहालेपछि मान्छेले, बुझ्ने मान्छेले त्यसै बुझ्छ, नबुझ्ने मान्छेलाई जति बुझाउने कोसिस गरे पनि बुझ्दैन के। मलाई त केही फरक पर्दैन है, किनकि उहाँलाई एउटा बाध्यता हुन सक्ला, आफ्नो ठाउँमा छ होइन। अब मलाई नै गलत देखाए पनि मलाई चाहिँ केही फरक पर्दैन, सत्य सत्य नै हो, बुझ्नुभयो नि, सत्य सत्य नै हो। र यदि कुनै दिन कुनै समयमा मैले सत्यलाई साथ दिँदाखेरि अनि सत्य कुरा बाहिर निकाल्न पर्छ भने पनि है, म त्यसको लागि एकदमै तयारी अवस्थामा छु के। जम्पा सिस, जम्पा तुल्स राम ब्रदर है, मैले भनिहालेँ नि, तपाईँले अलिकति भ्युवर्सको लागि अर्काको घरको कुरा काटेर बसेको तपाईँ त कस्तो खालको भन्दै हुनुहुन्छ। जम्पा ब्रदर, पहिलो कुरा मैले कसैको नाम टोकेर, जम्पा ब्रदर हुनुहुन्छ कि सिस्टर हुनुहुन्छ, पहिलो कुरा मैले कसैको नाम टोकेर बोलेको छैन है। अनि दोस्रो कुरा समाजमा भएको विकृति विसङ्गतिको बारेमा मैले खुलेआम बोल्न पाउँछु। नम्बर 3 मा अर्काको कुरामा के चासो भन्दै हुनुहुन्छ भने तपाईँलाई पनि अर्काको विषयमा कुराकानी गर्दै गर्दा टिका टिप्पणी गर्नुपर्ने आवश्यक छैन, किनकि तपाईँको कोही पर्दैन है। अर्काकै कुरा गर्नको लागि तपाईँ बिचमा आएर बोल्नुपर्ने जरुरी छैन, जो सम्बन्धित व्यक्ति छ उही आएर मसँग बोल्छ है। र अर्को कुरा भनेको कुनै पनि छोरी चेलीबेटीले तपाईँले भए पनि तपाईँले पनि सहनु हुँदैन है। हामी कुनै पनि छोरी चेलीबेटीले सहँदैनौँ। हिरो भइसक्यो तपाईँ कुरा काट्दै बस्नु भन्दै हुनुहुन्छ, ठिक छ, हिरो भएको राम्रो हो, आफ्नो घरको श्रीमतीको पनि हिरो बन्नु पर्यो के है। बाहिरको लागि मात्रै हिरो बनेर भएन, आफ्नो श्रीमतीको पनि हिरो बन्नु पर्यो। आफ्नो श्रीमतीको आँखामा जिरो, अर्काको अगाडि हिरो भएर त्यो भलाइ हुँदैन, त्यो राम्रो हुँदैन। सकेसम्म आफ्नो श्रीमतीको हिरो बन्नु पर्यो क्या, आफ्नो श्रीमतीको आँखामा फुल्नु पर्यो, बुझ्नुभयो नि। त्यही भएर यो अर्काको आँखामा जति नै हिरो भए पनि श्रीमतीको आँखामा जिरो भए पछाडि त्यसको मिनिङ रहँदैन, हो कि होइन भन्नु त साथीहरू है। जुन भन्ने आफ्नो श्रीमतीको आँखाको अगाडि गिरिरहेको छ भने अरू मान्छेको अगाडि किन हिरो बन्नु छ भनेको के?
भन्नु त फेरि रुबिनलाई बेस्ट फ्रेन्ड नै भन्दो रहेछ अझै पनि होइन। उहाँ बेस्ट फ्रेन्डले फेरि ब्लक हानिदिएको छ अरे। खास भन्ने हो भने यस्तो बेस्ट फ्रेन्ड हुनुभन्दा नहुनु राम्रो जस्तो लाग्छ मलाई चाहिँ। अहिले त पछिल्लो समय के भएको छ भने रबिनजीको हुर्मत लिइरहेछ क्या गिबिनाले होइन। अर्काको श्रीमान श्रीमतीको बिचमा पर्नु नै हुँदैन, पर्नु नै हुँदैन। श्रीमान श्रीमतीको झगडा भनेको एकछिन आगो जस्तो बल्छ, एकछिन निम्छ, एकैछिनमा माया प्रेम भइहाल्छ। त्यस कारणले गर्दाखेरि त्यो अर्काको घर परिवारको खानतलासी गर्नु होइन, चियो चर्चो गर्नु, अर्काका व्यक्तिगत कुराहरूलाई ल्याएर मिडियामा उछाल्नु यो बेकार हो क्या। गिबिनाजी जस्तो मान्छेलाई हामीले सम्झाउनु भन्ने कुरा त बेकार हो जस्तो लाग्छ मलाई होइन। अब यी बहिनीको चाहिँ छिटै बुद्धि आओस् होइन। र अर्को कुरा के भने एक्चुअल पीडितहरूलाई चाहिँ सपोर्ट गर्नुहोस् है, जो साँच्चीकै अर्थमा श्रीमानबाट पीडित छन्, श्रीमतीबाट पीडित छन्, त्यस्तो मान्छेहरूलाई चाहिँ सपोर्ट गरौँ भन्न चाहन्छु म चाहिँ। गिबिना श्रेष्ठको भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो कमेन्टमा जस्ताको त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, जय नेपाल।